नमस्ते, म अग्नि कोइराला। आज धेरै समयपछि तपाईहरू समक्ष व्याकरण अन्तर्गतको मैले पदक्रम भन्ने लिएर आएको छु। यो कक्षा 9 देखि माथि स्नातक तहसम्मका परीक्षाहरूमा सोधिने गर्छ र यो तपाईहरूलाई मैले यहाँ स्क्रिनमा एउटा देखाएको छु, एउटा मासु पसलमा राखिएको बोर्डको। त्यहाँ हेर्दा हामीले यहाँ केही फरक परेको अनुभूति गर्छौँ। जस्तै यहाँ अर्डर अनुसारको राम्रो सफा खसी तथा बोकाको मासु पाइन्छ। यो वाक्यले के भन्छ? यो मासु चाहिँ सफा तथा के अरे राम्रो भन्न खोजेको अथवा राम्रो तथा सफा मासु भन्न खोजेको हो कि खसी तथा बोका चाहिँ राम्रो र सफा भन्न खोजेको? यो वाक्यको अर्थ हेर्ने हो भने सफा चाहिँ खसी तथा बोका चाहिँ सफा देखियो, तर मासु सफा भन्ने बुझिँदैन, राम्रो भन्ने बुझिँदैन। भने पदक्रम नमिल्दाखेरि कुन शब्दलाई फोकस गर्न खोजिएको अथवा कुन सफा चाहिँ मासु पाइन्छ भन्न खोजिएको ठाउँमा सफा चाहिँ खसी बोका भन्ने भयो। यो पदक्रम नमिलेर यस्तो भएको देखिन्छ। त्यसका लागि यहाँ पदक्रम भनेर परीक्षामा सोधिन्छ। कक्षा 9 देखि नै पदक्रम भनेको शब्दहरूको उचित स्थानमा रखाइ, शब्दहरूलाई वाक्यमा प्रयोग गर्दा कुन शब्दलाई कहाँ राख्ने त्यसको पनि स्थान हुन्छ, त्यो स्थान उचित छ कि छैन, उचित स्थानमा राखिएको छ कि छैन, त्यो चाहिँ पदक्रम हो। अब त्यो पदहरू पदक्रमको आधारमा नेपाली भाषामा दुई भागमा बाँडिन्छ। जस्तै कि पदक्रम चाहिँ दुई प्रकारका छन्। एकमा व्याकरणिक पदक्रम र दुईमा आलङ्कारिक पदक्रम। अब यहाँ व्याकरणिक पदक्रम भनेको व्याकरण अनुसार कर्ता अनि अप्रत्यक्ष कर्म, कर्म, क्रियापद क्रमैसँग मिलेर बसेको पदक्रम। पहिले कर्ता हुने, अब कर्ता भन्दा पनि अगाडि कर्तालाई उद्देश्य भनिन्छ, उद्देश्य भन्दा पनि उद्देश्य विस्तारक आएको छ भने त्यो अझै अगाडि बस्ने गरी र उद्देश्यभन्दा पछाडि विधेय विस्तारकहरू हुने गरी र अन्तिममा क्रियापद हुने गरी मिलेर बसेको पदक्रमलाई व्याकरणिक पदक्रम भनिन्छ। अब व्याकरणिक पदक्रम मैले यहाँ देखाएँ। व्याकरणिक पदक्रम अनुसार यहाँ क्रियापद अन्तिममा छ, मिलेको जस्तो देखिन्छ, तर यहाँ बिचमा हुने विशेषणहरू कहाँ बस्ने? नाम शब्दको विशेषता जनाउँछ भने नाम शब्दभन्दा अगाडि विशेषण बस्नुपर्छ। यहाँ विशेषणहरू यो राम्रो सफा विशेषण हो, खसी पनि नाम हो, नाम यो खसीका अगाडि पनि राम्रो सफा हुन सक्छ, तर यहाँ यो वाक्यले चाहिँ मासु चाहिँ राम्रो तथा सफा भनेर फोकस गर्न खोजेको, खसीलाई राम्रो तथा सफा भन्न खोजेको होइन भन्ने बुझिन्छ। तर पनि यहाँ वाक्यमा चाहिँ खसी चाहिँ राम्रो र सफा भन्ने बुझियो, अर्थ लाग्छ, अर्को अर्थ लाग्यो, जे फोकस गर्न खोजिएको थियो त्यो नभएर अर्को अर्थ लाग्यो। त्यसकारण यो कस्तो ठाउँमा हुन्छ, कसरी पदक्रम रहन्छ भन्ने कुरा म यो भिडियोमा बताउने छु। अब व्याकरणिक पदक्रमलाई कसरी पदक्रम मिलाएर राख्ने, अघि मैले भने शब्दहरूको उचित व्यवस्थापन अथवा उचित रखाइ नै पदक्रम हो। भनेपछि कहाँ कहाँ राख्ने भन्ने कुरा हुन्छ। अब यहाँ व्याकरणिक पदक्रम चाहिँ कसरी शब्द मिलेर बसेको हुन्छ भन्नका लागि मैले यहाँ पोइन्ट टिपिसकेँ। यहाँ छवटा प्रकारमा चाहिँ कसरी कसरी मिल्छ भन्ने कुरा। जस्तै यहाँ कर्ता र क्रियापदको पदक्रम भनेको चाहिँ जम्मा दुईटा शब्द मात्रै भएको वाक्य छ भने त्यहाँ क्रियापद पछाडि र कर्ता अगाडि अथवा उद्देश्य अगाडि र विधेय पछाडि हुन्छ। जस्तै हरि हाँस्यो, हरि हाँस्यो भन्दाखेरि यो हरि कर्ता, यो हरि कर्ता र हाँस्यो क्रियापद। यो चाहिँ एउटै यो क्रियापद अगाडि राख्यो भने त्यो व्याकरणिक पदक्रम हुँदैन। कर्ता पहिले आउँछ अनि क्रियापद आउँछ, मात्रै दुई शब्द छ भने। अब अर्को त्यस्तै सीता खेल्छ, यसरी हेर्दा कर्ता र क्रियापद यसरी हुन्छ, अथवा यहाँ चाहिँ कर्ता पहिले अनि क्रियापद आउँछ, दुईटा मात्रै शब्द छन् कर्ता र क्रियापद भने कर्ता पहिले राख्नुपर्छ। त्यस्तै कर्ता, कर्म र क्रियापदको पदक्रम भनेको छ। यहाँ चाहिँ कर्ता, कर्म र क्रियापद छ भने कर्म चाहिँ बिचमा, कर्ता सुरुमा र अन्त्यमा क्रियापद हुन्छ। कर्ता पहिले, जस्तै भाइले स्याउ खायो, यसमा के भयो भने भाइले कर्ता भयो, स्याउ कर्म भयो, खायो क्रियापद। कर्ता, कर्म र क्रियापद मिलेर छ। अब स्याउ भाइले खायो भन्दा व्याकरणिक पदक्रम हुँदैन। वाक्य त बन्यो, स्याउ भाइले खायो भन्दा पनि बुझिन्छ, अरूले खाएन भाइले नै खायो भन्ने बुझिन्छ, तर त्यो व्याकरणिक पदक्रमभित्र पर्दैन, भाइले स्याउ खायो नै लेखिनुपर्छ। त्यस्तै यहाँ कर्ता, अप्रत्यक्ष कर्म, प्रत्यक्ष कर्म र क्रियापदको पदक्रम भने मैले यसको उदाहरण यहाँ नआँट्ने भएकोले मैले यहाँ तल लेखेँ यो गको। जस्तै कि मैले बहिनीलाई किताब दिएँ, यो दिनु क्रिया दुई कर्म क्रिया हो, दुईटा कर्म लिन्छ। दुईटा कर्म लिने क्रियामा कर्म, प्रत्यक्ष कर्म र अप्रत्यक्ष कर्म दुईटै आउँछ। यसरी प्रत्यक्ष कर्म र अप्रत्यक्ष कर्म दुईटै आयो भने पहिले अप्रत्यक्ष कर्म लेख्ने अनि बल्ल प्रत्यक्ष कर्म लेख्ने, अथवा कसलाई भन्ने प्रश्नको उत्तरमा आउने अप्रत्यक्ष कर्म हुन्छ, के भन्ने प्रश्नको उत्तरमा प्रत्यक्ष कर्म हुन्छ। त्यसमा जस्तै मैले कसलाई किताब दिएँ भन्दाखेरि बहिनीलाई, यो चाहिँ अप्रत्यक्ष कर्म। मैले बहिनीलाई के दिएँ भन्दा किताब भन्दाखेरि किताब चाहिँ प्रत्यक्ष कर्म। त्यसका कारण यो पहिले कर्ता भयो, अन्तिममा क्रियापद छँदैछ, बिचमा कर्म आयो भने पहिले चाहिँ अप्रत्यक्ष कर्म अनि त्यस पछाडि प्रत्यक्ष कर्म, यसरी दुईटा बस्छ। मैले किताब बहिनीलाई दिएँ लेख्यो भने त्यो व्याकरणिक पदक्रमका दृष्टिले त्यो गल्ती मानिन्छ। वाक्य त मैले बहिनीलाई किताब दिएँ पनि बोलिन्छ, तर लेखाइमा त्यो गलत हुन्छ। मैले किताब बहिनीलाई दिएँ भन्दा गलत हुन्छ, तर मैले बहिनीलाई किताब दिएँ लेख्दा चाहिँ शुद्ध हुन्छ। क्रम मिलाउँदा पहिले अप्रत्यक्ष कर्म, त्यस पछाडि मात्रै प्रत्यक्ष कर्म लेखिनुपर्छ। अब त्यस्तै अर्को छ कर्ता, पूरक र क्रियापदको पदक्रम छ यहाँ, यो घ नम्बरको। अब यहाँ चाहिँ के छ भने पूरकापेक्षी क्रियापद, कर्ता र क्रियापद छ तर पनि पूरकको अपेक्षा गर्छ, त्यो वाक्य आफै कर्ता र क्रियापद जस्तै यहाँ हरि हाँस्यो भन्दा वाक्य आफै पूर्ण छ, तर त्यो कर्ता र क्रियापद मात्रै हुँदा पूर्ण हुँदैन, हैन। जस्तै उदाहरणको लागि पूरकको अपेक्षा गर्ने चाहिँ पूरकापेक्षी क्रियापद, जस्तै सुशीला प्रधानमन्त्री भइन् यहाँ सुशीला कर्ता अनि भइन् क्रियापद छ, तर पनि यो बिचको राखिएन भने अर्थ पुरा हुँदैन। अनि त्यसकारण यसलाई अर्थ पुरा गर्नका निम्ति पूरकको अपेक्षा भएको छ। यो भइन् क्रियापदले पूरकको अपेक्षा गर्यो, पूरकका रूपमा यहाँ प्रधानमन्त्री आएको छ भने पूरकापेक्षी क्रियामा लागेको वाक्य छ भने पहिले कर्ता अनि पूरक अनि बल्ल क्रियापद हुन्छ। त्यसै गरी मैले अर्को यहाँ कर्ता, कर्म, पूरक र क्रियापदको पदक्रम। अब यहाँ चाहिँ के छ भने यसलाई चाहिँ कर्ता, कर्म, पूरक र क्रियापदको पदक्रम भनेको कर्ता पनि छ, कर्म पनि छ, पूरक पनि र क्रियापद पनि छ भने पहिले कर्ता, त्यस पछाडि कर्म अनि पूरक र क्रियापदको पदक्रम मिलाएको हुनुपर्छ। जस्तै जेन्जीले सुशीलालाई प्रधानमन्त्री बनाए। अब यहाँ के छ भने जेन्जीले सुशीलालाई प्रधानमन्त्री बनाए भन्दाखेरि यो यसले यहाँ पूरकको अपेक्षा लियो, पूरकको रूपमा प्रधानमन्त्री आयो, सुशीला कर्म आयो। अब यसमा कर्मका रूपमा कर्म चाहिँ पहिले आयो अनि त्यस पछाडि मात्रै पूरक आयो। यहाँ कर्ता, कर्म, पूरक र क्रियापदको पदक्रम मिलेर बसेको छ। यो चाहिँ यो कर्ता भयो भनेपछि त्यसै गरी अर्को भेदक र भेद्य, यो चाहिँ बिचमा जता पनि हुन्छ, तर जहाँ भेद्य छ त्यसको अगाडि भेदक हुनु पर्यो। भेदक भनेको अरूबाट छुट्याउने, विशेष गरी कर्ता के भने त्यो भेद्य चाहिँ जुन छ त्यसको विशेषण जनाउनका निम्ति भेदक विशेषणका रूपमा आउँछ। विशेष गरी षष्ठी विभक्तिका कोकाकी, रोरारी, नोनानी लागेको शब्द चाहिँ भेदक हुन्छ र त्योभन्दा पछाडिको नामपद चाहिँ भेद्य हुन्छ। जस्तै उसको घर, उसको घर मेरी छोरी रामका बाख्रा, यसरी यो अनि आफ्नो मान्छे, यसरी यो चाहिँ यहाँ यो चाहिँ भेद्य, यो चाहिँ भेद्य, यो चाहिँ भेदक। यहाँ उसको घर अरूको घरबाट, अरूको घर होइन उसको भनेर अलग्गै आयो। यसले भेद गर्यो, को विभक्ति लागेर ऊ सर्वनाममा को विभक्ति लागेर छुट्यायो। म सर्वनाममा री विभक्ति लागेर मेरी छोरी, अरूकी छोरी होइन, अरूकी छोरीबाट अलग उसलाई पहिचान दियो। त्यसकारण यो भेदक विशेषण पनि हुन्छ। भेदक र भेद्यमा यहाँ पनि बाख्रा भेद्य, रामका भेदक भने मान्छे भेद्य, आफ्नो भेदक। भेदक पहिले आउँछ अनि भेद्य आउँछ। यसरी भेदक र भेद्य पनि जहाँ बसे पनि त्यो नामपदभन्दा अगाडि उसलाई छुट्याउने कोकाकी, रोरारी, नोनानी लागेका शब्दहरू भेदक भएर आउँछन्। त्यो चाहिँ नामपदको अगाडि हुन्छ। यसरी पदक्रममा हेर्दाखेरि यो व्याकरणिक पदक्रममा यसरी क्रिया मिलाएर र सुरुमा कर्ता अनि अन्तिममा क्रियापद भएर अनि विशेषणहरू कहाँ बस्ने भन्ने ठाउँ हैन, नामपदका अगाडि विशेषण बस्छ, त्यसरी आएको हुन्छ। यो चाहिँ व्याकरणिक पदक्रम हो, व्याकरणको नियमअनुसार क्रमबद्ध रूपमा राखिएको व्याकरणिक पदक्रम हो। तर विशेष गरी परीक्षामा के दिइन्छ भने व्याकरणिक पदक्रमलाई को वाक्य दिएको हुन्छ प्यासेजमा, जस्तै 9-10 मा के छ भने प्याराग्राफमा त्यो भएको त्यो उसमा चाहिँ कुनै वाक्य दिएर त्यो वाक्यलाई, त्यो व्याकरणिक पदक्रमको वाक्यलाई आलङ्कारिक पदक्रममा लैजाऊ अथवा परिवर्तन गर्नुहोस् भनेर दिएको हुन्छ। अब आलङ्कारिक पदक्रम चाहिँ के हो भन्दा यो व्याकरणिक पदक्रम भन्दा फरक, व्याकरणिक पदक्रम को नियमअनुसार रहँदैन तर अर्थ त्यसले प्रदान गरेको हुन्छ। त्यो क्रियापद जहाँसुकै हुनसक्छ, सुरुमा, बिचमा, अन्तिममा जता पनि हुनसक्छ, कर्ता जतासुकै हुनसक्छ, तर त्यसले पूर्ण रूपमा अर्थ दिन्छ भने त्यो व्याकरणिक पदक्रम नभएर त्यो आलङ्कारिक पदक्रम, त्यसलाई साहित्यिक पदक्रम पनि भनिन्छ, साहित्यिक पदक्रम पनि भनिन्छ। जस्तै कि मैले यहाँ अब अर्को लेख्ने भए आलङ्कारिक पदक्रम अथवा यसलाई साहित्यिक पदक्रम पनि भनिन्छ। विशेष गरी कविताहरूमा, साहित्यिक शैलीमा अथवा आलङ्कारिक पदक्रम राखेर निबन्धहरू लेखिन्छ। विशेष गरी लक्ष्मीप्रसाद देवकोटाका निबन्धहरूको ती वाक्यहरू, शब्दहरू हेर्दा पदक्रम प्राय आलङ्कारिक हुन्छन्। त्यसमा चाहिँ व्याकरणको नियमअनुसार हुँदैन, अर्थ बुझ्ने गरी क्रियापद जता पनि हुनसक्छ। त्यस्तो जस्तै म एउटा उदाहरण दिन्छु यहाँ। ल, बालकृष्ण समको एउटा इच्छा कविताको म एउटा हरफ अथवा एउटा श्लोकभित्रको पनि एउटा पङ्क्ति म यहाँ दिन्छु। बज्ला मन्दिरमा तथास्तु जब त्यो घण्टा दिँदै उत्तर। यही एउटा वाक्य बनेको छ, बज्ला मन्दिरमा तथास्तु जब त्यो घण्टा दिँदै उत्तर। यसैको मुनि थियो हाँस्दै शान्त भई उही समयमा नेपाल हेरी मरु, इच्छा कविताको बालकृष्ण समको। अब बज्ला मन्दिरमा तथास्तु जब त्यो घण्टा दिँदै उत्तर भन्ने यो कविताको पङ्क्तिमा यहाँ चाहिँ के छ भने यो पाउ भन्छ कविताको, यो पाउमा बज्ला चाहिँ क्रियापद हो। व्याकरणिक पदक्रमको अनुसार त क्रियापद त अन्तिममा आउनुपर्ने, यहाँ त सुरुमा आइदिएको छ भने यो त्यो नियमले भेटेन। तर अर्थ बुझिन्छ, के बुझिन्छ भने त्यो घन्टा भनेको त्यहाँ त्यो कविता पूर्ण पढिसकेपछि थाहा हुन्छ, त्यो पशुपतिनाथको मन्दिरमा रहेको घन्टा भन्ने अर्थ बुझिन्छ त्यहाँ पढ्दाखेरि। अनि जब यहाँ चाहिँ के हो भने जब मन्दिरमा तथास्तु उत्तर दिँदै त्यो घन्टा बज्ला बज्ला, यसरी यो व्याकरणिक पदक्रम हुन्थ्यो। यसरी हुनुपर्ने ठाउँमा अर्थ जब मन्दिरमा तथास्तु उत्तर दिँदै त्यो घन्टा बज्ला तब म हाँस्दै शान्त भएर मरौला भन्ने आशय हो। तर यसलाई साहित्यिक उसमा बनाउँदा अथवा आलङ्कारिक पदक्रम भनेको चाहिँ शब्दहरूको क्रम मिलेको हुँदैन, अर्थ बुझिन्छ भने त्यसलाई चाहिँ आलङ्कारिक पदक्रम भनिन्छ। तर व्याकरणको नियमअनुसार कर्ता, कर्म, क्रिया पद सिरियल्ली मिलेर व्याकरण अनुसार बसेको छ भने त्यो व्याकरणिक पदक्रम हो। आलङ्कारिक पदक्रम भनेको चाहिँ त्यो क्रम भङ्ग भएर पनि अर्थ प्रदान गर्न सक्ने, तर क्रमभङ्ग भएर शब्द मात्रै थुपारिएको छ, अर्थ प्रदान गर्न सक्दैन। त्यो वाक्य अथवा त्यो शब्द 10-20वटा जतिवटा शब्द थुपारे पनि त्यहाँ अर्थ खुल्दैन भने त्यो फेरि आलङ्कारिक पदक्रम हुँदैन। अर्थ खुल्नै पर्छ, अर्थ आउनुपर्छ। तर व्याकरणको नियमअनुसार पदक्रम नरहेर पनि अर्थ प्रदान गर्छ भने त्यो चाहिँ आलङ्कारिक पदक्रम हो। साहित्यमा बढी प्रयोग हुने भएकाले यसलाई साहित्यिक पदक्रम पनि भनिन्छ। अब मैले यहाँ एउटा विद्यार्थीहरूलाई विशेष गरी व्याकरणिक पदक्रमलाई आलङ्कारिक बनाउने वा आलङ्कारिक पदक्रमलाई व्याकरणिक पदक्रम बनाउने भनेर सोधेको हुन्छ। त्यसकारण मैले यहाँ के गर्न खोजेँ भने व्याकरणिक पदक्रमलाई चाहिँ आलङ्कारिक बनाउँदा के गर्ने? यहाँ त के छ भने क्रियापद अन्तिममा छ। अब यो क्रियापद अगाडि आउनु पर्यो वा बिचमा आउनु पर्यो, कसरी आउँदा हुन्छ? अब यो अर्थ बिग्रिनु पनि भएन। जीवनका लागि पर्यावरण आवश्यक छ। यो अर्थ नबिग्रिकन यिनीहरूलाई यो पदलाई अगाडि पछाडि पार्न सक्नु पर्यो। क्रियापद त्यहीँ बस्नुपर्छ भन्ने होइन। अब त्यस्तो गर्दा कसै गाह्रो भयो भने कहिलेकाहीँ कुनै खण्डबाट ट्याक्कै चटक्क छुट्याइदिने। यहाँ हेरौँ, यसरी यति खण्डलाई अगाडि लगेर यो अगाडिकोलाई पछाडि लाँदा के हुन्छ भन्दा पर्यावरण आवश्यक छ जीवनका लागि। त्यो जुन त्यो शैली व्याकरणिक शैली भएन, यो आलङ्कारिकमा जान्छ। अथवा आवश्यक छ पर्यावरण जीवनका लागि बनाउन पनि सकियो, हैन। अब यहाँबाट सुरु गरेर अनि यो अगाडिको पछाडि लाँदा पनि भयो, अथवा यहाँबाट सुरु गरेर आवश्यक छ जीवनका लागि पर्यावरण यसरी बनाउँदा पनि भयो। यसरी पर्यावरण आवश्यक छ जीवनका लागि, आवश्यक छ हैन जीवनका लागि पर्यावरण आवश्यक छ, पर्यावरण जीवनका लागि बनाउन पनि मिल्यो। यसरी परिवर्तन गर्न सकिन्छ भनेको शब्दहरू यिनै शब्द अगाडि पछाडि पार्नुपर्ने, तर अर्थ बिग्रिनु भएन। अर्थ बिग्रियो भने हुँदैन। जस्तै कि एउटा के छ भने, जस्तै भाइले सानो साइकल किनेछ। अब उदाहरणको लागि यो साइकल चाहिँ अगाडि राख्यो भने के हुन्छ? भाइले सानो साइकल किनेछ, अथवा यो सानो चाहिँ भाइभन्दा अगाडि राख्यो भने के हुन्छ भन्दा सानो भाइले साइकल किनेछ। यहाँ चाहिँ साइकल चाहिँ सानो थियो, यो सानो अगाडि राख्यो भने भाइ चाहिँ सानो हुन्छ, साइकल सानो हुँदैन। फरक हुन्छ शब्द कहाँ बस्दा कतै कसरी बिग्रिन्छ। अब साइकल किनेछ भाइले सानो, वा सानो साइकल किनेछ भाइले, यसरी, अथवा हो सानो साइकल किनेछ भाइले बनाउन पनि मिल्यो। यसलाई भाइले पछाडि लगिदिएर अगाडि गर्दा हैन, साइकल किनेछ भाइले सानो बनाउन पनि मिल्यो, अथवा सानो साइकल किनेछ भाइले यसरी बनाउन पनि मिल्यो। यस्तो यो अर्थ बिग्रिन्छ कहिलेकाहीँ, किनभने यहाँ भाइले किनेको साइकल चाहिँ सानो हो भन्ने देखाउन खोजेको अगाडि पछाडि ल्याउँदा सानोलाई अगाडि ल्याइयो भने भाइ चाहिँ सानो हुन्छ। अब कहिलेकाहीँ यो यसरी बिग्रिन्छ कि जस्तै साइकल अगाडि पछाडि जता पनि राख्दा मिल्छ भन्ने हुँदैन। साइकल भाइले सानो किनेछ, यो व्याकरणिक पदक्रममा मिल्दैन। व्याकरणको पदक्रममा क्रियापद अन्तिममा हुनेछ भनेको छ, अन्तिममै छ, तर पनि यो मिल्दैन। किनभने अब साइकल भाइले सानो किनेछ, भाइको नाम चाहिँ साइकल रहेछ कि राम भाइले साइकल किनेछ भने जस्तो भाइको नाम चाहिँ साइकल भन्ने जस्तो भयो, यो त अर्थै बिग्रिन्छ, यहाँ त यस्तो हुनु हुँदैन। त्यसकारण अब यो त क्रियापद अन्तिममा देखिने बित्तिकै त्यो चाहिँ सबै व्याकरणिक पदक्रम हुन्छ, मिल्छ भन्ने होइन, अर्थ मिल्नु पर्यो। अर्थ मिल्ने वाक्यहरूलाई पनि अर्थ मिल्ने गरी नै ती शब्दहरू उल्टा पाल्टा पार्दा पनि त्यो अर्थ भङ्ग नहुने गरी आउँछ आलङ्कारिक पदक्रम। क्रियापद कर्ता सुरुमा, बिचमा कर्महरू भएर, पूरकहरू भएर, अन्तिममा क्रियापद भएर मिलेर आउँछ, त्यो व्याकरणिक पदक्रम हो। अब अर्को एउटा उदाहरण, अब यहाँ एउटा वाक्य मैले लेखिसकेको छु।
सुन्दर उपत्यका झैँ लाग्छ, चारैतिर पहाडले घेरिएको फले गाउँ। अब यो आलङ्कारिक पदक्रममा छ, यसलाई व्याकरणिक पदक्रममा बनाउँदा के गर्ने? यसलाई व्याकरणिक पदक्रममा बनाउँदा अब यो चट्टै एउटै खण्ड नै सबै लेखिदिए पनि मिल्छ, किनभने यहाँ क्रियापद त यहाँ छ लाग्छ, अन्तक्रियापद छैन। त्यो लाग्छ भएको खण्डलाई त पछाडि लानु पर्यो अन्तिममा। अब यहाँ चारैतिर पहाडले घेरिएको हो फले गाउँ, चारैतिर पहाडले घेरिएको फले गाउँ सुन्दर उपत्यका झैँ लाग्छ, झैँ लाग्छ। यसरी यो खण्ड, यहाँ दुई खण्ड छ, त्यो कमादेखि अगाडिको एउटा खण्ड छ, त्यो खण्डलाई सिधै पछाडि लगेर राखिदिने हो भने व्याकरणिक पदक्रम मिलिरहेको छ। यो सजिलो छ, यो नमुना प्रश्नहरूमा दिएको प्रश्न यो चाहिँ यसरी मिलाउन सकिन्छ। भनेपछि यसरी बुझ्दा सजिलो छ, नबुझिकन गर्दाखेरि यो अप्ठ्यारो छ। व्याकरणिक पदक्रम क्रियापद अन्तिममा राखेर कर्ता कर्म अनि पूरक अथवा कर्ता अप्रत्यक्ष कर्म अनि प्रत्यक्ष कर्म यसरी राख्न मिल्छ। र कर्ताभन्दा अगाडि कर्तालाई उद्देश्य पनि भनिन्छ, उद्देश्यभन्दा अगाडिका उद्देश्य विस्तारकहरू त्योभन्दा अगाडि राख्न पनि मिल्छ र कर्ताभन्दा पछाडि र उद्देश्य विधेय क्रियापदभन्दा अगाडि क्रियापदका अर्थ विस्तार गर्न आउने विधेय विस्तारकहरू त्यो राख्न मिल्छ। त्यसरी राखेर पदक्रम मिलाउन सकिन्छ, जुन चाहिँ उद्देश्य र उद्देश्य विधेय तथा उद्देश्य विस्तारक र विधेय विस्तारक भनेर मैले सरल वाक्यको नमुनाका रूपमा अथवा उद्देश्य र विधेयको परिचय सहित मैले एउटा भिडियो बनाएको छु, त्योबाट हेरेर पनि मिलाउन सकिन्छ। व्याकरणिक पदक्रमका कुरामा चाहिँ आलङ्कारिक चाहिँ मैले यहाँ भनिसकेँ। हवस् त, धन्यवाद।